मासु नखाने मान्छेको कुरै भिन्दै, बाख्रा नि पूजा गर्छन् रे।
त्यहाँ देवी थानमा लिएर गएर गर्छन् कि गर्दैनन्, जे भने पूजा गर्ने भनेर लान्छन् नि त। काट्नलाई भयो भने पूजा गर्नु भनेर लिएर जान्छन् कि लिएर जाँदैनन्?
अजुबा आजुबा कुरा नगर्न गाई यार, भेजिटेरियन भएर भन्दैमा बाख्रा पूजा गर्नु त भएन नि त।
त चुप लागे। ल देवी थानमा लिएर गएर पूजा गर्छन् कि गर्दैनन्?
त्यो त खानालाई पूजा गरे हो कि
खैरो बाख्रालाई पूजा गर्छन् है, खैरो कलरको,
खैरो बाख्रा नि गर्छ। ऊ त्यहाँ त कालो बाख्रा पूजा चढाउने हो, तेरो बाख्रा चाहिँ
खैरो कलरको खैरो खैरो।
कालो बाख्रा चढाउने हो। यो चाहिँ हाम्रो अलिअलि हस्पिटलको क्लिपहरू मैले अस्तिदेखि लेखिराखेको थिएँ। मैले रिपोर्ट चाहिँ गरेर मतलब भिडियो चाहिँ बनाएर हालेको थिइनँ नि त, अनि त्यही भएर लाइन यति धेरै, यति लाइन हो, ओ my God, म ढल्ने नै गरी लाइन थियो कि, यति यता गए पनि लाइन, उता गए पनि लाइन, उता गए पनि लाइन मात्रै थियो।
रातिको 3:30 बजेको।
टिचिङ हस्पिटल कति गाह्रो हो मान्छेहरूलाई, ओ my God. यो चाहिँ हामीले बहिनीहरूलाई आन्टीलाई घर लिएर आइसके पछाडिको पहिलो क्लिप थियो, अर्चीले
साननानी लिएर नि साननानी हो नि, साननानी हो नि।
भोलि पर्सि भन्छु भनिहाल्छु नि।
लिए कि एकैछिनलाई भनेर। अनि त्यसपछि हामी चाहिँ खासमा हिजो आयो, त्यही नै हो हिजो आएको।
पनि।
आज चाहिँ जस आइरहेको थिए मान्छेहरू भेटघाट गर्नलाई भनेर।
साइली बहिनीले कान्छी बहिनी लिएर आए।
नुहाउनु
गाई तिमी नहोस् हटाउ त बहिनीको मुखमा घाम पर्यो।
ए कहाँ पुग्यो बोतलको बिर्को? खोइ यहाँ त होइन।
तँसँग गफ गर्छ अब उसले।
कसलाई?
सामान आँखा घरमा कोसेली ज्यान हुनु पर्यो बाबु उचाल्नलाई, ज्यान गाडीमा आमा चाहिँ बोकेर आयो अरे।
मैले बोकेर आउनु।
त्यो त नभने तेरो तँलाई त जहिले हर नागपुर पञ्चमीको दिन तेरो पूजा गर्न आउँदैनन्। तारेले त खुट्टै ढोग्न गएको थियो त, त्यसले कुरै बुझिन हेरी मात्रै। आयु गाइज तेरो बाउ
खैरी
मरि गइहाल्यो नि, यत्रो एउटा मासु पाक्थ्यो यसले गयो। गाइज हाम्रो घरमा पाकेको छ मुरमुरे, यसलाई भन्छ मुरमुरे, के भन्छ अरे यसलाई?
चटपटे को नाममा भुजिया मात्र भन्छ, भुजियालाई भुजिया भन्छ।
चटपटे होइन। ल छिटो खाऊ छिटो खाऊ।
चम्चा साननानी चम्चा।
के अरे अस्ति एक दिन भाइरल भएको थियो, भाउ बढेछ सोल्टीको, के यस्तो। बाई।
मामा भन्नु
एक कप चिया, यसलाई भन्छ एक कप चिया।
बजारमा नि यस्तै दिएर हुन्छ भने
दिए त कति भाग्य भाग्य नि।
15 रुपियाँमा यतिकै यति दिए।
50 रुपियाँको त यति दिन्छ, 15 रुपियाँमा दियो। वास्तवमै भन्नुपर्दा त म तेरो दिदी हो नि त, दिदीलाई दिदी भन्न नसक्ने के कारण ल भन्। दिदी ल्याउनु भन् तुरुन्तै दिन्छु।
उसले त कति नै अहिलेसम्म राम्रोसित बोला जस्तो। जाऊ त
बहिनी दिदी ल्याउनु भन् त म दिन्छु।
बहिनी लाउ भन्नु
त चुप लाग।
आयो मारी। बहिनी दिदी ल्याउनु भन्न दिन्छु।
जाऊ त
भन्न के कसम दिन्छु, भन्न माग्न।
जा, भन्दिनँ, चाहिँदैन बरु तेरो मलाई, तै राख।
बरु बिरामी होस् सिरियस होस् मान्छे मरोस् दिदी नभन्ने नभन्ने
उसको सामान दिनु पऱ्यो थियो, यिनीहरूले चोरे कि भन्छ।
त तिमीहरूले हो अनि।
चोरे कि भन्छ अरे, चोरे कि भन्छ भने भोलि भिडियो हेरेर चोरे कि भन्छ भने।
भन्छे भनिरहु, जाऊ त, हेर्दिनँ म भिडियो सिडियो, जाऊ त, रिपोर्ट हानिदिन्छु हेरे तेरो भिडियोमा।
नुनको बट्टासम्म लुकाइदिने मान्छे। ल्याउनु भन् दिन्छु भने, दिदी भन् दिन्छु।
यी भन्छु तैँले चाहिँ चोर दोष लाग्यो हेर्नुहोस्,
तिमीहरूले त मेरो नुनको बट्टै चोरेर त।
छिटो दे है यी भन्छु, भन्दिनँ जा।
दिदी भन् भने छिटो भन्, त्यसो भए दिन्न जा।
उतापट्टि बहिनीलाई गएर भन् भन्नु, दिदी भन् भन्छ, त्यसले भन्यो भने म नि भन्छु।
त्यसले त भन्छ एक वर्षपछि भन्छ।
एक वर्षसम्म म नि एक वर्षपछि भन्छु।
बाघ गाइज हाम्रो घरमा निदाइरहेको मान्छे, निदाइरहेको मान्छे मोबाइलको क्यामेरा अन हुने आयो। यस्तै छ साथीहरू, हाम्रो घरमा सेती लागिसक्यो होइन। त्यो चाहिँ आन्टीको लागि खाना पाक्दैछ, किनभने अब हाम्रो घरमा अहिले दुई थरी खाना पाकिरहेछ। मैले एक थरी चाहिँ पकाएर आइसकेँ। आन्टीको लागि चाहिँ अलिकति त्यो मरमसला त्यस्तो केही हाल्न नमिल्ने भएर आमाले बनाइदिनु भएको खाना।
अनि त्यही हो साथीहरू, अब आजको लागि मैले काम सबै सकेँ। आज भेट्न मान्छेहरू आउनु भएको थियो अनि त्यसपछि सबजना गइसके, हामीले खाना बनाइसक्यौँ, मैले खाना बनाइसकेँ, यसले नि बनाएकै हेल्प गरियो भन्नु त। त्यही नै हो साथीहरू, खाना खाएर भाँडा माझेर सुत्ने मात्रै काम बाँकी छ। ऊ पढिरहेको छ, ऊ बोलाउँदा नि बोल्दिनँ, के बाँकी हो। त्यही हो साथीहरू, आजको लागि भिडियो मैले यतिमा एन्ड गरेँ। Thank you for watching, bye bye.
Bye bye.